हेलो हेलो हाई नमस्ते सबै सम्पूर्णमा। आजको यो मेरो भिडियो ब्लग केराबारी गाउँपालिका 2 फाइबा टोलको यो सेरोफेरोको आसपासमा रहेको थोरै यो भिडियो देखाउन लागिरहेको छु। आज चाहिँ फाइबा केराबारी 2 फाइबाको टोलको डाँडामा चाहिँ बाख्रा पालन प्लस यो कर्कलो अर्थात् पिनालोको खेतीको विषयमा यहाँलाई थोरै दृश्यहरू देखाउन लागेको यो भिडियोमा यहाँलाई देखाउन लागिरहेको छु, प्रतीक्षा गर्नुहोला। अहिले चाहिँ म यो बाख्रा फार्म पालन गरेको ठाउँमा चाहिँ पुगिसकेको छु। यहाँ चाहिँ यस्तो तरिकाको छ, बाहिर साना पाठाहरूलाई निकालेर राखेर भित्र चाहिँ ठुल्ठुलो राखेको छ। यहाँ चाहिँ यस्तो छ पुरै कर्कलो अथवा पिनालोको खेती, दुधमाने भन्छ। यो चाहिँ यसरी पुरै खेती गरिएको छ। वर्षको 3-4 लाखसम्मको आय स्रोत भएको हुन्छ भनेर चाहिँ त्यो भन्नुभएको छ उहाँले। यो खेती चाहिँ पुरै राम्रोसँगले फस्टाउनु रहेछ यो ठाउँमा चाहिँ। यो एकदम मिठो पनि हुन्छ यो पिनालो खाँदा, उसिनेर खानुपर्छ, मिठो हुन्छ। तपाईँहरूलाई हामीले उहिले बाटोमा भारी बोक्दा बजारहरूमा किनेर खानुपर्छ यो पिनालो। यो गाउँघरमा चाहिँ यस्तो विभिन्न छेउछेउमा यसरी रोपेको हुन्छ। यो तिते करेला, तिते बैगुन यसरी बारीभरि यसरी यो पिनालो चाहिँ रोपेको हुन्छ। यहाँहरूमाझ यो आजको दृश्य यहाँले देखाएँ। माथि देखिने चाहिँ बिहिबारे हाबीचौरी सिमी खेती, बोडी खेती हो यो। यसरी फलेको छ। यहाँ चाहिँ तरकारीको रूपमा खाइन्छ यो बोडी खेती, बोडी फल चाहिँ। यहाँ चाहिँ खोर्सानीको खेती छ, अकबरे खोर्सानीको खेती मल्चिङमा यसरी बनाइएको छ। राम्रो तरिकाले फल दिइराखेको छ यहाँ चाहिँ। अलि यता चाहिँ थोरै टमाटरको खेती छ। यहाँ मल टनलभित्र, टनल सबै हावाहरूले उडाएर, बर्सातको हावाले उडाएर बिगारेर अलिक भत्किरहेको अवस्था छ। यहाँ चाहिँ टमाटरहरू फल्दै टिप्दै हुनुहुन्छ उहाँहरू। हजुर, यो यस्ताहरू यस्तो यस्तो भिडियोहरू यहाँहरूमाझ राख्दै यो मेरो भिडियोलाई लाइक सब्सक्राइब गरिदिनु हुन यहाँहरूलाई हार्दिक अनुरोध गर्दै म ओजेट हुन चाहन्छु। नमस्कार, सेवारो।